सत्ताको नेतृत्व गरेसँगै नेपालका हरेक प्रधानमन्त्रीले देशको अवस्था ठिक नभएको र विषम परिस्थितिमा रहेको देश सम्हाल्ने जिम्मेवारी आफ्नो काँधमा आएको दावी गर्न पछि पर्दैनन्। दोष जति अघिल्लो सरकार र अन्य दलको काँधमा हाल्ने परिपाटी पनि पुरानै हो। तर देशले विकास निर्माणमा किन फड्को मार्न सकेन, देश बिग्रनुमा कसको भूमिका कति रह्यो भन्नेतर्फ भने बहस भएको पाइँदैन। केवल 3 वर्ष प्रतिपक्षमा रहेर पुनः सत्ताको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बिहिबार एक कार्यक्रममा देशको अवस्था राम्रो नभएको दावी गरे। देशको अवस्था राम्रो नभए पनि नेपाल र नेपालीको इतिहास गर्व गर्न लायकको रहेको उनको भनाइ थियो।
देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन। देशको अवस्था, देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ।
प्रधानमन्त्री ओलीको भनाइ सोह्रै आना सही हो। देशको अवस्था बिल्कुल ठिक छैन। देशमा राजनीतिक अस्थिरता व्याप्त छ। भ्रष्टाचार र बेथितिले गाँजिएको छ। युवाहरूले देशमा भविष्य देखिरहेका छैनन्। त्रिभुवन विमानस्थलमा हरेक दिन विदेशिनीको जमात थेगी नसक्नु छ। न त विद्यार्थीले उच्च शिक्षाका लागि आफ्नो देशलाई विश्वास गरेका छन्, न त कुनै पेसा व्यवसाय गरेकाहरूले नै आफूलाई सुरक्षित ठानेका छन्। यो देश कसैको लागि सुरक्षित छ भने त्यो नेता, कार्यकर्ता र उनीहरूको आसेपासेका लागि मात्र छ। तस्कर, बिचौलिया र भ्रष्टहरूले मात्र यहाँ सम्भावना देखेका छन्। अर्थतन्त्र सङ्कटबाट गुज्रिरहेको छ, तर देश यो अवस्थामा कसरी पुग्यो, यसबारे राजनीतिक तहमा किन बहस हुँदैन?
एउटा चाहिँ धनकुबेर आउँछ, आज एउटा पार्टीबाट आउँछ, अर्को अर्को दिन पार्टीबाट आउँछ, पैसा कमाउँछ, चाहिँ नि राज्य स्रोतको सुविधा लिन्छ, कर छुट गराउँछ, आफ्नो अनुकूल चाहिँ त्यहाँ राज्यमा प्रभाव पार्छ, पोलिसीमा चाहिँ प्रभाव पार्छ। विश्वमै यो भइरहेछ, तर हामी कहाँ त्यसको गति तीव्र हुँदै गयो। विश्वमै छ अहिले। अहिले पैसाले मान्छे चलाउने कि मान्छेले पैसा चलाउने भन्यो भने अहिले पैसाले सरकार चलाउन थाल्यो।
2046 साल यता राज्य सत्ता कंग्रेस, एमाले र माओवादी केन्द्रकै वरपर घुमेको छ। आजको दिनसम्म पनि तिनै दलका शीर्ष नेताहरूले सरकारको नेतृत्व गर्दै आइरहेका छन्। शेरबहादुर देउवा बाहिरिए केपी ओली, केपी ओली बाहिरिए पुष्पकमल दाहाल प्रचण्ड। पछिल्लो दशक त यिनै तीन नेताको वरपर सत्ता घुमिरहेको छ। तर यिनै नेता लाज शरम पचाएर देशको अवस्था ठिक नभएको दावी गर्छन्। 46 सालको जनआन्दोलनपछि राजा, कंग्रेस र वाम मोर्चाबीच सम्झौता भयो। त्यसपछि उनीहरूको सिफारिसमा राजा वीरेन्द्रले नेपाल अधिराज्यको संविधान 2047 जारी गरे। त्यसयता अक्सर कंग्रेस, एमाले र 65 साल यता माओवादी केन्द्र सहितका तीन दलले नै सत्ताको नेतृत्व गरिरहेका छन्। 47 सालको संविधानमा चित्त नबुझाएर दलहरूले पुनः सङ्घर्ष गरे। नयाँ संविधान मात्र बनाएनन्, व्यवस्था समेत परिवर्तन गरे। तर जनताको अवस्था जहाँको त्यही छ, देशको अवस्था जहाँको त्यही छ। 47 साल यताको यो सुवर्ण 35 वर्षसम्म देशले किन विकासमा फड्को मार्न सकेन? दलहरू कहाँ चुके? दलहरू सहमतिका साथ देशको पक्षमा लाग्न किन सकेनन्? राजनीतिक बहस यतातिर पनि केन्द्रित गर्ने कि?